दर्शकवृन्द, म सुभाष बस्नेत यतिखेर यो आइटिओ स्थित रहेको हिन्दी भवनबाट पहिलो गोर्खा फेसन सो कार्यक्रमबाट तपाईँहरूमा आज उपस्थित भएको छु। पहिलो यो नेपाली गोर्खा फेसन सोमा पार्टिसिपेट हुन आउनुभएका केही पार्टिसिपेट हुनुहुन्छ। हजुरको शुभ नाम?
पिङ्की गजमेर।
अलि तेज ताकि बोल्नु न।
पिङ्की गजमेर।
पिङ्की गजमेर, कहाँदेखि आउनुभएको?
हजुर, म अहिले हालैमा चाहिँ म दिल्लीमा बस्छु, तर म हुर्केको बढेको चाहिँ कालिम्पोङ वेस्ट बेङ्गालबाट हो।
ओके, हजुरको शुभ नाम?
मेरो शुभ नाम योगिता छेत्री।
गीता छेत्री।
हजुर, अहिले फिलहाल म द्वारिकामा बस्छु, तर मेरो खास घर चाहिँ बाग्राकोट डुवर्स हो।
ओके, हजुरको शुभ नाम?
मेरो नाम सिमरन राई हो। मेरो होम टाउन भन्नुपर्दा मेरो दार्जिलिङ हो अनि म फिलहाल चाहिँ दिल्लीमा बस्छु।
तपाईँहरू पहिलोपटक गोर्खा फेसन सोमा पार्टिसिपेट हुँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
हजुर, एकदमै खुसी लागिरहेको छ, किनभने यहाँनिर दिल्लीमा त यो एकदमै पहिलोचोटि हो। हामी जस्तो एउटा चुला चौकाबाट है हराएको नारीहरूलाई यहाँ यो स्वाभिमान ट्रस्टले हामीलाई यो मौका दिनुभयो। हामी सबैजनालाई आउने, यो मञ्चमा भाग लिने र हामी एकदमै खुसी छौँ।
कस्तो महसुस गर्नुभएको छ पहिलोपटक फेसन सोमा आउनु भएको छ, ड्रेस पनि अलग्गै लगाउनु भएको छ, यो कहाँको ड्रेस हो?
ए, मलाई एकदम राम्रो लागिरहेको छ। यो चाहिँ हाम्रो तामाङ ड्रेस हो। एक्चुली मेरो आमा चाहिँ तामाङ हुनुहुन्छ, बाबा चाहिँ छेत्री। सो मैले सोचेँ कि तामाङ ड्रेस लगाएर किन हो न, किनभने यो जो फेसन सोको माध्यमबाट हामीले आफ्नो कल्चरलाई, आफ्नो संस्कृतिलाई पुरा विश्वमा देखाउने, चिनाउने मौका पाएँ। यसको लागि एकदम म खुसी छु अनि thank you भन्नु चाहन्छु अनिता दिदीलाई, जसले हामीलाई यस्तो अपर्च्युनिटी दिनुभयो, जसले गर्दा हामी आफ्नो संस्कृतिलाई पुरा विश्वमा, पुरा भारतमा चिनाउन सकौँ।
Okay, great. तो हजुरले केही भन्न चाहनुहुन्छ?
हजुर, म सानो कुरा भन्न चाहन्छु। मेरो नाम सिमरन राई हो अनि म आज यो जग्गासम्म है पुग्नुको लागि हाम्रो दिदीहरू अनि अनिता छेत्रीज्यूको ठुलो योगदान छ। अनि उहाँले हामीलाई उत्साह दिनुभयो कि तपाईँहरूकोमा पनि ट्यालेन्ट, तपाईँहरूकोमा पनि अलिअलि भएको ट्यालेन्ट तपाईँहरूले सबको सामुन्ने तपाईँहरूले देखाउनुहोस् भनेर हामीलाई हौसला दिनुभयो र हामीलाई एउटा ठुलो मौका दियो। हाम्रो लागि यो ठुलो गर्वको कुरा हो अनि हामीले यो प्लेटफर्म पाउनु नै हाम्रो एउटा सुनौलो मौका थियो। अनि।
यो टोपीलाई ढेकी भनिन्छ, अनि यसलाई खिम्जा, अनि यसलाई धुन्चो, अनि यसलाई चाहिँ पेन्डिङ भनिन्छ, अनि जो मैले यो लगाएको छु यसलाई चाहिँ जस्तर भनिन्छ।
एकपल्ट मलाई फेरि रिपिट गरिदिनुहोस् त क्वेसन प्लिज।
मैले हजुरलाई सोध्न खोजेको, हामी सबैले एक त जीवन समस्या नै हो।
दर्शकवृन्द नमस्कार, म सुभाष बस्नेत। यतिखेर म यो भारतको राजधानी दिल्लीदेखि आइटिओ स्थित हिन्दी भवनबाट तपाईँहरूमाझ उपस्थित भएको छु। हाम्रो स्वाभिमान ट्रस्टले आयोजना गरेको पहिलो गोर्खा फेसन सो कार्यक्रमबाट तपाईँहरूमाझ उपस्थित भएको छु। यहाँ हाम्रो स्वाभिमान ट्रस्टले नेपाली समुदाय र नेपाली भाषी भारतीयहरूको लागि पहिलो पटक एउटा गोर्खा फेसन सो आयोजन गरेको छ, जुन मैले तपाईँहरूमा देखाउने छु। र यस गोर्खा फेसन सो के हो, कसरी यसलाई आयोजन गरियो, यसको कन्सेप्ट कसरी आयो भन्ने विषयमा मैले हाम्रो स्वाभिमान ट्रस्टकी महासचिव हुनुहुन्छ अनिता छेत्री, उहाँसँग छोटो संवाद गर्नेछु। उहाँलाई स्वागत छ डिसी नेपाल।
हजुर, धेरै धेरै धन्यवाद।
यो एउटा पहिलोपटक भारतमा बस्ने आम नेपालीहरूलाई एउटा चाहिँ गोर्खा फेसन सोको जुन कार्यक्रम गर्दै हुनुहुन्छ, यसको कन्सेप्ट कसरी ल्याउनु भयो, यसको मुख्य उद्देश्य के हो, को को यसमा पार्टिसिपेट छन्, अलिकति दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, सर्वप्रथम त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है, हाम्रो डिसी नेपाललाई। र यस कार्यक्रमको विषयमा भन्नुपर्दा हाम्रो स्वाभिमान ट्रस्ट 2013 देखि नै आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो कल्चरको लागि धेरै काम गरिरहेको छ।
भारत भूमिमा हामी बसेर हैन आफ्नो कल्चरलाई चाहिँ एउटा गोर्खाली फेसन सोबाट जोड्ने हामीले एउटा प्रयास गरेका छौँ। यसको पछाडिको म कारण बताइदिन्छु, किनकि फेसन सो भन्ने बित्तिकै मान्छेको लाग्छ कि हामी एउटा वेस्टर्न तरिकाले एउटा प्रेजेन्टेसन दिन्छ हैन। अब कतिपय यस्तो ठुलो ठुलो फेसन सो हुन्छ, त्यहाँनिर चाहिँ हाम्रै कति नेपाली भाइ बहिनीहरू हुनुहुन्छ यो इन्डस्ट्रीमा हैन, कोही डिजाइनर पनि हुनुहुन्छ, तर उनीहरूको कोही चिनारी छैन। उहाँहरू चिनारी भए पनि लुकाउनुहुन्छ आफ्नो चिनारी। हामीले सोच्यौँ जब हाम्रो स्वाभिमान ट्रस्टले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परिधान, वेशभूषाको लागि कार्य गरिरहेको छ भने किन न हामी आफ्नो वेशभूषालाई एउटा फेसनको साथमा जोडेर पारम्परिक परिधानलाई पुरा विश्वमा हामीले चाहिँ यसलाई देखाउने प्रयास गरेको हो। र यसमा जो पार्टिसिपेसन छन् भारतको विभिन्न ठाउँदेखि नै पार्टिसिपेसन गरिरहेको छौँ, नेपालबाट पनि पार्टिसिपेसन गरिरहेको छौँ, किनकि हाम्रो स्वाभिमान ट्रस्ट एउटा नेपाली भाषीहरूको सङ्गठन हो। त यसमा not specially for Bharat only, विश्वमा कहीँ पनि हुने सबैलाई चाहिँ हामीले निम्ताएको छौँ होइन। तर अहिले चाहिँ दिल्ली एनसिआर, हाम्रो सिक्किम, दार्जिलिङ होइन, त्यहाँको चाहिँ पार्टिसिपेन्टहरू आएर चाहिँ पर्फर्म गर्दैछन्।
यसमा बेसिकल्ली फेसन सो छ यो होइन?
हजुर हजुर
यसमा कति पार्टिसिपेन्ट हुनुहुन्छ, कहाँ कहाँबाट, जस्तै भन्नुभयो सिक्किम, दार्जिलिङ, दिल्ली, एनसिआर लगायतको क्षेत्रबाट हुनुहुन्छ र यसमा अन्ली लेडिजहरू जो पार्टिसिपेट हुनुहुन्छ होइन?
यसमा चाहिँ हजुरलाई जानेर खुसी लाग्ला कि अब हाम्रो नारीहरू है पुरा जीवन आफ्नो घरमा बिताइदिनुहुन्छ, हर कसैको भित्र एउटा कलाकार लुकेको हुन्छ। तर हाम्रो स्वाभिमानले सुरुदेखि नै प्लेटफर्म दिने काम गरेको छ। त हामीले 18 वर्षदेखि 50 वर्ष तकको महिलालाई चाहिँ हामीले यो अपर्च्युनिटी दिएका छौँ र धेरै खुसी लागिरहेको छ कि हाम्रो 49 इयर्स ओल्ड पनि लेडीले आएर यति राम्रो नृत्य प्रस्तुति दिनुभयो। उहाँले चाहिँ ऱ्याम्प वक गर्नुभयो, लाग्दै लागेको थिएन कि लाइक उहाँहरूले फर्स्ट टाइम यसरी प्रेजेन्टेसन दिनुभएको छ भनेर।
यो डिसी नेपाल हेरेर बसिरहेका आम दर्शकहरूलाई अलिकति यो हाम्रो स्वाभिमान ट्रस्ट त्यसको संस्थाको महासचिव पनि तपाईँ हुनुहुन्छ, अलिकति संस्थाको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हाम्रो स्वाभिमान ट्रस्टले 2013 देखि नै बहुत काम गरिरहेको छ होइन। अब यसलाई चाहिँ पुरा स्वाभिमानी, हाम्रो स्वाभिमान भन्ने बित्तिकै प्रत्येक नेपाली र गोर्खाली नेपाली भाषीहरूको भित्र एउटा स्वाभिमानको भावना जागृत गर्ने हाम्रो उद्देश्य हो होइन। हामीले यति विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूले बहुत राम्रो काम पनि गरिरहनु भएको छ, तर हाम्रो एउटा अन्तर्राष्ट्रिय स्तरमा हाम्रो चाहिँ एउटा पहिचान बनिसकेको छ हाम्रो स्वाभिमान ट्रस्टले गर्दाखेरि। किनकि यस्ता कति बच्चाहरू छन् जसले चाहिँ आफ्नो नेपाली भाषा बोल्थेनन् होइन। यो सङ्गठन जहिलेबाट सुरु भएको छ, मैले यही नै भन्न चाहन्छु, 2013मा अब हाम्रो गुरुजी हुनुहुन्थ्यो आचार्य बालकृष्णजी होइन, उहाँको नाम म लिन्छु, उहाँको मार्गदर्शनमा हामीले यो सङ्गठनको निर्माण गरेको हो। उहाँले हामीलाई मार्गदर्शन दिनुभयो, वहीँको मार्गदर्शनमा हामीले यो काम गरिरहेको छौँ होइन। यसको जुन सेटलर ट्रस्टी हुनुहुन्छ हाम्रो चाहिँ प्रेम छेत्रीजी हुनुहुन्छ, र नारायण हाम्रो श्रेष्ठजी अहिले प्रेसिडेन्ट हुनुहुन्छ र म महासचिव हो। हामीहरूको प्रयास यति नै हो कि जहाँ पनि हामी रहौँ होइन, जो पनि सङ्गठन छन् उहाँहरूलाई पनि साथमा लिएर जुन एउटा पुरा विश्वमा एउटा पहिचान गराउन खोजेको छौँ कि हामी नेपाली हो, हाम्रो भाषा यति सुन्दर छ, हाम्रो ट्रेडिसन यति सुन्दर छ। मैले आजको यस कार्यक्रममा हाम्रो साथमा यस्तो विभिन्न ठुलो ठुलो व्यवसायीहरू पनि आएर जोडिनु भएको छ। यति राम्रो तरिकाले उहाँले हामीहरूलाई चाहिँ भन्नुभयो, तपाईँहरूले यति सुन्दर काम गरिरहनु भएको छ। हामीले देखाउने भनेको पनि यही नै, भारत सरकारले पनि हाम्रो कार्यको सराहना गर्छ। त यो चाहन्छौँ कि जो बच्चाहरू आफ्नो नेपाली बोल्नुमा, नेपाली परिधान लगाउनुमा जिनले लज्जा मान्नुहुन्थ्यो, अब उहाँले नेपाली भाषा बोल्न थाल्नु भएको छ। अब उहाँहरूले एकदमै भन्न थाल्नु भएको छ कि हाँ हामी नेपाली हो, हामी गोर्खाली हो। त हाम्रो यही नै कार्य हो कि हामीले चाहिँ गर्ने पुरा विश्वमा हामीले एउटा पहिचान देखाउन चाहेको हो, जो यो सङ्गठनको माध्यमबाट भइरहेको छ, जसको सराहना भारत सरकार, नेपाल सरकार लगायत विभिन्न जो पनि हामीसँग एसोसिएटेड हुनुहुन्छ सबैले चाहिँ गर्नुहुन्छ।
जसले चाहिँ नेपाली हौँ भनेर भन्न शर्माउँथे उनीहरूलाई चाहिँ एउटा नेपाली भाषा कल्चरको माध्यमद्वारा नेपालीपन सिकाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
अहिले चाहिँ पहिलोपटक दिल्लीमा मात्रै नभएर भारतभरिमा एउटा पहिलो गोर्खा फेसन सो आयोजना गर्नुभयो।
हजुर हजुर
यसले त अत्यन्तै एउटा सराहनीय कार्य पनि हो। अब चाहिँ तपाईँहरूले जुन तिज कार्यक्रम पनि गर्दै हुनुहुन्छ, यस्ता के के छन् तपाईँहरूका विशेष कार्यक्रमहरू, आउँदा भावी योजनाहरू अलिकति बताइदिनुहोस् न।
हजुर।
अब 30 त हाम्रो भन्नुपर्दा हामीले 2014मा फर्स्ट तालकटोरा स्टेडियममा गरेको हो कार्यक्रम र यसपालि पनि हाम्रो वहीँ नै हुँदैछ कार्यक्रम। अब यसपालि त झन् नयाँ नयाँ आयामहरू हामी लिएर आएको छौँ। प्रत्येक वर्ष नयाँ नयाँ आयाम लिएर आउँछौँ, किनकि कोरोनामा पनि हामीले सुर सुराग, नृत्यकला होइन, विश्व भाषा संस्कृतम, योग यात्रा, कविताञ्जली जस्तो कार्यक्रम लिएर, किनकि हामी कहिले पनि आनन्दले बसिन्न। हाम्रो यो छ कि हाम्रो समाजप्रति एउटा हाम्रो जिम्मेदारी रहेको छ जो हामीले निभाउनुपर्छ है। यसपालि हामी यति खुसी छौँ किनकि विभिन्न ठाउँबाट अब सिक्किम, दार्जिलिङ, आसाम यहाँबाट त सहभागिता लिनु नै भएको छ। अब फिल्म प्रमोसन पनि हाम्रो मञ्चदेखि हुँदैछ। राष्ट्रिय पुरस्कार मतलब एउटा यति ठुलो मञ्चदेखि हामीले साहित्यको क्षेत्रमा कार्य गर्नेहरू यत्र दिग्गज प्रतिनिधिहरूलाई खोजी खोजिकन हाम्रो जुरी मेम्बरहरूले चाहिँ नामाङ्कित गरेर फाइनल रिजल्ट निकालेर उहाँ हाम्रो भारत सरकारदेखि होइन केन्द्र मन्त्रीको बाहुबलीबाट चाहिँ उहाँलाई पुरस्कृत गर्दैछौँ, पहिलो कुरो। दोस्रो कुरो हाम्रो सांस्कृतिक अब जति पनि कार्यक्रम छ त्यसको त सराहना पुरा विश्वले नै गर्छ। विभिन्न अब यति राम्रो कल्चरल हाम्रो कार्यक्रम हुन्छ। त्यसपछि एउटा पुस्तकको विमोचन पनि हुँदैछ। साथको साथमा एउटा प्रेम गीत जुन एउटा मुभी छ होइन, प्रेम गीत 3 मुभी छ, जो हाम्रो भाइ हुनुहुन्छ सन्तोष सेनजी होइन, डाइरेक्टर प्रड्युसर। हजुरहरूलाई जानेर अत्यन्तै खुसीको महसुस हुन्छ किनकि यो फर्स्ट मुभी हो जो पुरा विश्वमा होइन अब सबै हिन्दी भाषा 7 ल्याङ्ग्वेजेसमा आउँदैछ। त्यो पनि हाम्रो मञ्चबाट त्यो दिन त्यसको उद्घाटन हुँदैछ होइन। उहाँको पनि अब फिल्म कास्टहरू आउँदै हुनुहुन्छ र जति पनि केन्द्र मन्त्रीहरू अहिले 4-5 जनालाई हामीले चाहिँ निम्ताएको छौँ। अहिले मैले नाम अहिले डिस्क्लोज गर्दिनँ किनकि उहाँको 1-2 दिनपछि हामीलाई नाम डिस्क्लोज हुनेछ। यसै लगायत बहुत दिग्गजहरू प्रतिनिधिहरू पनि आउँदै हुनुहुन्छ। स्पेसली यसको लागि बहुत ठुलो ठुलो अब कम्पनीको मालिकहरू पनि हामीसँग जोडेर काम गर्दै हुनुहुन्छ, हामीलाई सहयोग पुर्याउँदै हुनुहुन्छ।
यो कति गते र कुन ठाउँमा अलिकति आम दर्शकहरूलाई पनि बताइदिनुहोस् न।
अवश्य यो हाम्रो हुँदैछ 30 अगस्त दिल्लीको तालकटोरा स्टेडियममा बहुत भव्य रूपमा हुँदैछ। र म यही भन्न चाहन्छु, नेपाली हौँ हामी होइन, गोर्खाली हाम्रो पहिचान हो, गोर्खा हामी शौर्यवीरताको लागि जानिन्छ, हामी बहुतै रिच हौँ। हजुरहरूलाई सबैलाई म निम्त्याउन चाहन्छु, वाक्य स्वाभिमान जागृत गर्नु छ आफ्नो भित्र, आफ्नो कल्चर हेर्नु छ भने कृपया सबैजना 30 अगस्तको दिनमा दिल्लीको तालकटोरा स्टेडियममा आइदिनु होला। अत्यन्तै सुन्दर कार्यक्रमको आयोजना हामीले गरेका छौँ होइन, यही नै भन्न चाहन्छु। समय हो 11 बजेदेखि र त्यही दिल्लीको तालकटोरा स्टेडियम 30 अगस्तको दिनमा।
हस् त, समय र संवादको लागि धन्यवाद।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद र म धेरै धेरै शुभकामना दिन चाहन्छु डिसी नेपाललाई। बहुत सुन्दर कार्यक्रम हजुरहरूले जहिले पनि हामीले आयोजना गर्छौँ र तपाईँहरूले आएर कभर गरिदिनुहुन्छ र तपाईँहरूको पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। डिसी नेपाल लगायत हाम्रो सुभाष बस्नेत भाइजीलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।